हाम्रो यसरी यहाँ भाले बनाइरहेको छ गोविन्द केसीले। अनि त्यस पछाडि हाम्रो भित्र चाहिँ जगत केसीले चाहिँ उहाँ मर मसला प्याज स्याजहरू टक्क रेडी बनाउँदै हुनुहुन्छ। यो घर चाहिँ हाम्रो गोविन्दको घर अनि जगत केसीको घर पनि हो, दुई भाइको। यस्तो रमाइलो वातावरणमा टक्क अब भाले बन्दैछ साथीहरू। यतातिर चाहिँ आरुको बोट हो यो चाहिँ, कति आरु चाहिँ बिग्रेको रहेछ यो साल चाहिँ लास्टै। यतातिर चाहिँ गोविन्दले मासु टक्क टुक्र्याउँदैछ भनेपछि उता हाम्रो जगत केसी गोविन्दको दाइले चाहिँ तेल तताएर टक्क होइन तेल खराएर चाहिँ रेडी अवस्थामा छ। अब टक्क भुटेर अब मासु यसरी पिस पिस पारिसकेको छौँ हामीहरूले। अब छिटै नै पाक्दैछ है। यसरी रमाइलो भइरहेको छ किमिरे आएर चाहिँ हामीलाई। अब यहाँबाट चाहिँ मासु खाएर हामी चाहिँ मासु भात खाएर डाँडातिर सर्र घुम्न जाने, किमिरे तलतिर किमिरेदेखि कालीमेटी पनि हेर्ने भन्ने हाम्रो कुरा छ।
यसरी टक्क फ्राई हुँदैछ एकदम पुरा भिलेज लेभलको भाले कटिङ हुँदैछ।
अब हाल्दैन।
यसरी मासु पनि
अब जगाइदेऊ।
कस्तो हुन्छ है हाम्रो।
कहीँ गरेन त।
यसरी भाले हाम्रो फ्राई हुँदैछ। हाम्रो ज्योति अङ्कलको त अङ्कलले एकदम मिठो तरिकाले पकाउँदै हुनुहुन्छ। एकदम रमाइलो भएको छ हामीलाई चाहिँ होइन, एकदम खुसी लागेको छ। धेरै वर्ष पछाडि पनि यो किमिरे भन्ने ठाउँमा आइयो। लगभग म 4-5 वर्ष अगाडि त आएको थिएँ, त्यस पछाडि चाहिँ आएको थिइनँ। अहिले 5 वर्षपछि आउँदाखेरि यहाँ भाले पकाएर खाँदैछौँ। अरू भ्लगहरू पनि मेरो बिस्तारै बिस्तारै आउँछ। अरू यो भाले मात्रै खाएर यसो घुम्न गएको पनि छ अझै सिनहरू। ल राख्नु प्योर कातिका म हाम्रो गोविन्द सरले खाँदै हुनुहुन्छ।
प्योर
देखाइ भयो।
ल
गुम्काउनु भयो।
यसरी म खान मन छ भनेपछि किमिरेमा आउन सक्नुहुन्छ। यो किमिरेलाई चाहिँ अलिकति पर्यटकीय स्थलमा पनि केही कुराहरू गराउन पाइदिएपछि मान्छे अलिकति बाहिरको मान्छे पनि आउँथ्यो होला अनि होइन बाजे?
ज्योति कहाँ
हो, त्यो हुन्थ्यो। अलि पर्यटक गराउनलाई यहाँको अब सबै चिजको व्यवस्था छैन। अब एक दुईवटा पसलहरू हुनु पर्यो, पारितिर आउने घुम्ने ठाउँ हुनु पर्यो, टावर सावरको व्यवस्था
पहिला घुम्ने ठाउँ गराउनु पऱ्यो कि
ठाउँ छैन, त्यही भएन हो। अब यहाँ पारितिर
मान्छे। ठाउँ त टन्नै छ त्यो होइन, ठाउँ त टन्नै छ, पार्किङ जस्तो
त्यो डाँडामा गराउनु पर्छ, पार्क जस्तो गरेर
हो डाँडो त्यो पार्क जस्तो
पार्क कटे जस्तो टाइपको
कटेज जस्तो गराउने,
तल हुन्छ
वरिपरि
त्यो बनाएपछि हुन्छ।
कटेजहरू टकटक
त्यहाँ गाउँपालिकाका आएर केसरहरू हाम्रो साइनदाईहरूले त्यहाँ हेरेर त्यो ठाउँ ठाउँ लगेर त्यहाँखेर हेरेर यहाँ गराउनु पर्छ भने अब उन्नु छ नि लास्टैको टाकुरो, त्यही टाकुरामा हो बनाउने भने एउटा शिव मन्दिर,
टक टक्क त्यहाँ बहिनी हुन्छ अनि तलतिर हेर्ने।
त्यो उतापट्टि खट्यामा
त्यस पछाडि अलि तल यो फाट्यामा त्यहाँ आकाशे पुल गराउने अरे सानो फलामको, तीबाट जाने यस्तो बनाउँछौँ।
पल्लोपट्टि हो हो
अब यसलाई आउँदो वर्षमा
त्यहाँ टक्क त्यो डाँड छ नि छेउमा,
त्यो कहिले भत्किन्न ट्याक्क त्यो बनाउनु हो त
बजेट हाल्न सकियो भने भनिन भनेको छ।
त्यो छेउमा चाहिँ टक्क तिमी बाह्र लगाउने, अनि त्यहाँ टक्क
पाक्दैछ यतातिर।
चारैपट्टि
अनि त्यहाँ
गोविन्द अहिले भान्सामा।
रसपरी घुसी नै रसपरी
लाल
खुर्सानी मसाले तर बाजेले ए खुन हाले
खुन हो, खुन जति पनि
कोदा मगा हाल्नु पर्छ यस्तो।
ल गोविन्दले टेस्ट हानिहाल्यो।
के छ नि, ठिक छ, ठिक छ नि झिक्दियो।
नुन सब ठिक छ।
नुन ठिक छ
के छ नपायो भने
साह्रै त भएन लोकल
लोकल साह्रै है।
ठिकै हुन्छ।
भन्छ, पाकेको मिठो हुन्छ अरे नि काटेको
ल हाम्रो चाहिँ फाइनली पाकिसक्यो होइन।
काका पानी थोरै हाल्दै कि नहाल्ने?
ल अहिले पोसिहालौँ ल, पहिलाको बुट्टा त खाऊँ न त।
पछि पनि कहिले हुने छ बुट्टा एउटै हो, थोरै अलि त गिरे पानी भयो, थोरै अलि त हुन्छ। बाबा अब मैले निकाली बास छिटो गर्ने।
अब चाहिँ हामी यहाँबाट मासु सासु खाएर अनि टक्क खानासाना खाएर यहाँबाट हामी निक्लिँदैछौँ।
तर एउटा घरको खिच्दैन फोटो, घरको छाएर यो
अब हाम्रो यात्रा चाहिँ कालीमेटीको हुन्छ। होइन, यस पछाडि चाहिँ हामी कालीमेटीको भ्यू देखिने ठाउँमा लग्छौँ हजुरहरूलाई। कतातिर भन्दाखेरि साइडतिर एकदम राम्रो भ्यू आउँछ यहाँदेखि तलतिर डाँडादेखि हेर्ने हो भनेपछि कालीमेटीको त्यहाँनिर लग्छौँ।
टक्क
अब यहाँको बसाइलाई चाहिँ यहाँ छोडेर जाँदैछौँ। दर्शकबिनहरू, म यतिखेर चाहिँ हाम्रो किमिरे भन्ने ठाउँमा ज्योति केसी भन्ने घरमा छु, को घरमा छु। जस्तै यो गोविन्द केसी पनि को पनि घर हो। यसमा चाहिँ यसरी मौरी पालन, गाउँघरको मौरी पालन भइरहेको छ। यसलाई चाहिँ के घार गरे, मुढे घार भन्छ।
मोटे घर
मोडेघर अर्ग्यानिक।
यो चाहिँ एकदम अर्ग्यानिक हो। सबभन्दा मौरीहरू पाइन, मौरीहरूको एकदम महको लागि चाहिँ एकदम अर्ग्यानिक घार भनेको चाहिँ यता पनि देखाउन सक्नुहुन्छ।
त्यसै घर छ भन्नु
यसरी मौरीहरू पनि हिँडिरहेका छन्। घारहरू यता पनि छन्, टन्नै छन् मौरीहरू। हजुरहरूलाई पनि महहरू चाहियो भनेपछि यो किमिरे भन्ने ठाउँमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ हामी त्यो पारीको डाँडा छ नि, त्यहाँ गएर चाहिँ कालीमेटीको भ्यू हेर्दैछौँ। ल गाइजहरू, अहिलेलाई चाहिँ यति नै। हेलो गाइजहरू, म यतिखेर चाहिँ सल्यानको कालीमेटीलाई ट्याक्क देखिने दृश्य छ नि, त्यसमा आइसकेको छु। यसलाई चाहिँ पुरानो नाममा चाहिँ पङ्गै डाँडा भनेर भन्थे होइन। ट्याक्क साइडमा चोथ्रा सोथ्रा फलेको, फल्न त फलेको छैन, तर चोथ्राको बुट्टा चाहिँ छ, रुख चाहिँ छ। यस्तो ठाउँमा आएको छु। यतातिर देख्न सक्नुहुन्छ किमिरेको बस्ती भनेको लगभग यही हो होइन। बस्ती लगभग 20-25 घर छ, बस्ती यही हो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो पूर्वमा चाहिँ दाङ जिल्ला यो पुरा भ्याली देखिन्छ, उपत्यका भनौँ, एसियाको दोस्रो ठुलो उपत्यका। त्यसमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ तपाईँले। अनि त्यस पछाडि यो साइडमा देख्नुहुन्छ एकदम भिड छ। यो साइडमा फोकस गरौँ। यहाँबाट मान्छे खस्यो भने त अब त्यो खासै छैन होइन। यस्तो कालीमेटीको भ्यू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम रमाइलो वातावरण छ, एकदम घुम्नलाई आउनलाई ठाउँ।
भविष्यको लागि पर्यटकीय स्थल चाहिँ बन्न सक्छ भने।
अनि त्यस पछाडि अर्को कुरा चाहिँ के हो भन्दाखेरि जुन हामीले यो किमिरेको दृश्य अनि त्यस पछाडि कालीमेटीको दृश्य यसरी हेर्न आइरहँदाखेरि भविष्यको लागि चाहिँ यो पर्यटकीय स्थल चाहिँ बन्न सक्छ होइन। यहाँको जनप्रतिनिधिहरूले अलिकति यो ठाउँलाई सोच विचार गरेर यो ठाउँलाई अलिकति मान्छे पर्यटकहरू आकर्षित गर्ने तरिकाले काम गर्ने हो भनेपछि यो भविष्यमा चाहिँ पर्यटक स्थल बन्न सक्छ। किनकि यहाँ मोटर बाटोहरू यताउति सबै आइसकेको पनि छ। अलिकति बर्खामा चाहिँ अप्ठ्यारो हुन्छ यहाँको गाउँको बासिन्दाहरूलाई सोद्धाखेरि। दृश्य एकदम रमाइलो दृश्य छ यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता तलतिर चाहिँ पुरै भिड यस्तो रमाइलो दृश्य सुन्दर दृश्य छ।
यस्तै ठाउँमा आउनु पऱ्यो भने तपाईँ यस्तो डाँडा पाखाहरू मन पराउनुहुन्छ भनेपछि यस्तो ठाउँमा चाहिँ तपाईँहरू आएर रमाइलो इन्जोय गर्न सक्नुहुन्छ। त्यही हो।
यति रमाइलो ठाउँबाट मनले छुट्टिन नचाहँदा नचाहँदै पनि छुट्टिनु परेको छ साथीहरू। अब हामी चाहिँ किमेरेदेखि कालीमाटीसम्मको यात्रा गर्दैछौँ, किनभने अब मेरो मोबाइलमा पनि चार्ज सकिसकेको थियो, त्यही कारणले अब हामी किमिरेबाट कालीमाटीसम्मको यात्रा तय गरिसकेका छौँ। म चाहिँ अगाडि अगाडि, पछाडि गोविन्द केसी चाहिँ पछाडि पछाडि छ। ल ठिक छ, कस्तो लाग्छ हजुरहरूलाई पुरा भिडियो हेरेर? मेरो फाइनल भिडियो चाहिँ यही हो। सबैजनाले मनपर्छ भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले किनकि यस्तो ठाउँमा आएर यसरी तपाईँहरूको लागि मैले भिडियो बनाएको छु, त्यही कारणले पनि त हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गर्नु नभुल्नुहोला। हवस् त, धन्यवाद सबैजनालाई।